नमस्ते, नेपालको चुनाव प्रणालीबारे छिटो सजिलोसँग बुझौँ है त। भोट हाल्दा किन दुईटा मतपत्र दिइन्छ? धेरैलाई लाग्ने प्रश्न हो यो। यसलाई यसरी बुझ्छौं, चुनाव एउटै हो तर यसभित्र खेल दुईटा छन्। प्रतिनिधि सभाका लागि जम्मा 275 जना सांसद छानिने हो यही चुनावबाट। यी 275 सिटमध्ये 165 प्रत्यक्ष र 110 समानुपातिक तरिकाले भरिन्छन्। ल, पहिलो खेलको कुरा गरौँ, यो हो व्यक्तिगत दौड। यहाँ आफूलाई मन परेको उम्मेद्वारलाई भोट दिइन्छ। जसले धेरै पायो उही जित्यो। अब दोस्रो खेल, यो चाहिँ समूहको अङ्क जस्तै हो, एकदमै फरक। यसमा भोट व्यक्तिलाई होइन, सिधै पार्टीको चुनाव चिन्हमा जान्छ। भनेपछि कुरो के हो भने एउटा भोट मान्छेलाई, अर्को भोट पार्टीलाई। तर पार्टीको खेलमा एउटा मुख्य नियम छ। यो नियम बिना सिट नै पाइँदैन। त्यो नियम हो कम्तीमा 3% भोट। यदि कुनै पार्टीले यति भोट पाएन भने उसले समानुपातिकबाट एउटै सिट पाउँदैन। राष्ट्रिय दल बन्न पनि एउटा सिट जितेर 3% भोट कटाउनै पर्ने हुन्छ। त्यसो भए यो दुईवटा भोटको शक्ति के हो त? मतदातासँग दुईवटा भोट हुन्छ, एउटा आफ्नो क्षेत्रको नेता छान्ने, अर्को देशको लागि पार्टी छान्ने। अब प्रणाली त बुझ्यो, तर खास प्रश्न त अब आउँछ, भोट कसलाई दिने?